जय प्रेम हजुरहरू सबैजनालाई। अनि भनेपछि हजुरको नाम?
शुक्रबार।
शुक्रबहादुर राई। अनि ठेगाना बाबा?
महाकाल।
पुलिङ। भनेपछि अनि हजुरले के हजुरको समस्या चाहिँ के थियो र हजुर यहाँ शिविरमा आइसक्नु?
समस्या यो घुँडा दुख्ने, पेट दुख्ने, टाउको दुख्ने, ज्वरो आउने।
पेट दुख्ने। हजुर। अनि हजुरले कति दिन भयो यो हिलिङ सेवा लिनुभएको?
यो झन् एक वर्ष जति लागेको छ।
ए भनेपछि यो शिविरमा चाहिँ हजुर
हो, शिविरमा 5 दिन
ए 4 दिन भयो।
4 दिन भयो।
अनि 4 दिनमा हजुरले परिवर्तनहरू के कम्प्लिट रूपमा जाति भयो हजुरको?
अलिअलि जाति हुँदैछ।
भनेपछि आधाभन्दा 50% भन्दा बढी जाति एकदमै हजुर।
हजुर हजुर, जाति हुँदैछ।
अब बाँकी भोलि एक दिन छ, राम्रो हुनुहोस्, शुभकामना छ यहाँलाई।
हजुर,
अनि भनेपछि हजुर एकदम खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु।
हजुरलाई कस्तो लाग्यो यो प्रविधि?
मलाई ठिक राम्रै लाग्यो।
राम्रो लाग्यो भनेपछि हुन्छ। अब हजुरले यो आमासा हिलिङ सेवा चाहिँ अब शिविर भोलि सकिँदैछ। हामीले यो पटकमा 5 दिन मात्रै राख्यौँ, अब अर्को पटकमा हामी अझ लामो राख्नेछौँ।
हजुर
अनि अझ र जस त्योभन्दा अगाडि हजुरले चाहिँ पाथिभरा एकाइद्वारा चाहिँ निरन्तर रूपमा यो उपचार चाहिँ हाम्रो सेमिचोङमा उपचार केन्द्रमा भइराख्नेछ। अनि त्यसमा पनि जोइन गरिनु होला, जोडिनु होला। अनि जति हामीले हिलिङ लियौँ त्यति नै राम्रो हुँदै जान्छ, पछिको लागि विभिन्न रोगहरूबाट बच्न सकिन्छ भन्ने प्रेमबादको चाहिँ ठहर छ होइन।
हजुर
हुन्छ, हजुरलाई thank you. हाम्रो सर नमस्ते, हजुरलाई स्वागत छ हाम्रो यस 5 दिवसीय शिविर क्याम्पमा।
हजुर हजुर, धन्यवाद।
हजुरको परिचय?
म शिवकुमार दाहाल, यो श्री हिमालय माध्यमिक विद्यालयको शिक्षक हुँ।
हजुर, शिक्षक। हजुर, एकदमै शिक्षा प्रतिनिधि होइसिन्छ। अनि हजुरको ठेगाना?
म मेरो पहिले त यही महाकालु गाउँपालिकामै हो घर, अहिले चाहिँ मोरङको बेलबारी नगरपालिकामा बसिसकेर गर्दछु।
हजुर, भनेपछि हजुर टिचर होइसिन्छ।
अनि टिचिङ म यहाँ गर्दैछु।
अनि भनेपछि हजुरले कसरी यहाँसम्म आइसिनु भयो? हजुरलाई कसरी म्यासेज के खबर कसरी मिडिया कसरी हजुरले सूचना प्राप्त गर्नु?
यहाँ त अस्तिदेखि यसो प्रचार यता अरूले भनेको पनि सुनेको थिएँ, त्यही भएर स्कुलको नजिकै भएकोले यसो एकछिन गइहेरौँ भनेर हिजो आइरहेको थिएँ, तेस्रो दिनमा हिजो।
हजुर हजुर,
अनि हिजो आएर नाम लेखाइयो अनि गरियो, मलाई निकै चित्त बुझ्यो।
हजुरको समस्या चाहिँ?
मेरो ढाड दुख्ने समस्या थियो, कम्मर दुख्ने, त्यो चाहिँ हिजो आज बिहान हिजो गरिसकेर बिहान उठ्दाखेरि म फुर्ती निकै फ्रेस भएको जस्तो लाग्यो।
हजुर हजुर।
निकै राम्रै हुँदो रहेछ, निकै सेवाको भावनाले सबै बिरामीहरू धेरैलाई उपचार राम्रै हुन्छ जस्तो लागिरहेको छ मलाई।
अरे भनेपछि हजुरको यो जुन सेवा लिनुभएको 2 दिन भयो, अब भोलि एक दिन छ, हजुरले भोलि पनि लिइसिनुहोस् अनि कम्प्लिट रूपमा जाति होसिनुहोस्, हाम्रो यही छ शुभकामना यहाँलाई।
दोस्रो दिन आज।
अनि हजुरलाई यो प्रविधि, उपचार प्रविधि र जुन हस्पिटलको उपचार प्रविधिमा के डिफ्रेन्स पाउनुभयो हजुरले?
यस्तो यो शरीरको नसा ससा ढाडसाड हड्डी सड्डीको यस्तो त हस्पिटलमा भन्दा त यही पो ठिक लाग्यो मलाई त।
हजुर हजुर,
त्यो औषधि खायो, खाएको कुरो कस्तो औषधि के हो कहाँ हो केमिकलयुक्त भन्दाखेरि यो चाहिँ विशेष जडीबुटीका यसो तेलहरू लगाएर चाहिँ मालिस पुरै गरेर अङ्ग अङ्गमा टच भएपछि केही राम्रै होला जस्तो लाग्यो।
हर्बहरू। हजुर एकदमै। हजुर हजुर। भनेपछि हजुरले यस्तो जुन सेवा चाहिँ पहिला पनि लिइसिनु भएको थियो, यो
मैले यो लिएको थिइनँ। मैले विकासानन्दको रेकी केन्द्रमा चाहिँ गएर 21 दिनसम्म यसो सामान्य ध्यान गरेको थिएँ, रेकी ध्यान।
पहिलो पटक? हजुर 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 हजुर। भनेपछि हजुर एकदमै खुसी होइसिन्छ आमा सर।
म यो चाहिँ राम्रो लाग्यो। म 5 दिन गर्नुपर्ने रहेछ जस्तो लाग्यो, तर तेस्रो दिनदेखि मात्रै आइयो।
हजुर हजुर हजुर, ठिकै छ। अब फेरि पनि हामी शिविर गर्छौँ, पछाडि लिनुपर्छ। अनि हाम्रो पाथिभरा एकाइले निरन्तर रूपमा आमासा हिलिङ सेवा चाहिँ हामी सबैलाई, हजुरहरू सबैलाई नै।
प्रदान गर्ने नै छौँ। यो उपचार केन्द्र हाम्रो सेमिचोङमा हुँदैछ, हुनेछ, भइरहेको छ। अनि हजुर एकदमै खुसी भइसिन्छ। अनि जुन यो आमासा हिलिङ प्रविधि चाहिँ हाम्रो गुरु हजुरद्वारा चाहिँ प्रतिपादित हो। अनि उहाँ हजुरप्रति हजुरको केही आफ्नो केही भनाइहरू हजुर केही राखिसुन्नु सक्नुहुन्छ हजुरले? के भन्न हजुरले भनिसक्नुहुन्छ उहाँलाई?
म यो राम्रो होस्, यो सबैतिर यसरी नै बेला बेला होइन, यो निकै पीडित परिश्रमी मानिसहरू बसोबास गर्ने ठाउँ हो, धेरै रोगले ग्रस्त छ सबैतिर।
हजुर
यस्तो यो ठुलो शिविर चलाएर निकै उपकार भएको जस्तो लागेको छ।
हजुर हजुर
धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर हजुरको तर्फबाट गुरु हजुरलाई, सबै प्रेमवादीहरूलाई, यो आयोजकहरूलाई धेरै धेरै thanks.
धेरै शुभकामना दिन चाहन्छु।
एकदमै हजुरहरूलाई पनि Thanks. एकदमै आएर स्वास्थ्यको लागि चाहिँ आफूले उपचार लिनुभयो अनि उपस्थित भइसिनु भयो हाम्रो एकदमै आदरणीय सर। अनि जस अनि भनेपछि यहाँलाई एकदमै राम्रो लाग्यो। अब भनेपछि कम्प्लिट रूपमा जाति जस हुनुभयो हजुर।
मलाई चाहिँ बहुतै राम्रो लाग्यो। मेरो अब भोलि एक दिनमा अझै पनि जाति हुन्छ भन्ने लागेको छ।
अब यो सेवा चाहिँ जुन प्राप्त गर्नु जसले गर्नुभएको छैन उहाँहरूप्रति के आफ्नो के भन्न चाहनुहुन्छ?
म एक दुईजनालाई हिजो गरेर आजै पनि नयाँहरूलाई लिएर आएँ, यो गर्नुपर्ने रहेछ, योले फाइदा दिन्छ पक्कै भनेर मैले एक दुईजनालाई भनेर ल्याइ पनि सकेँ।
हजुर हजुर
यो सबैलाई जानुहोस्, त्यो गर्नुहोस् भनेर तल पनि म सम्पर्क गराउँछु।
हजुर। भनेपछि हजुरले जुन आमासा शिविर चाहिँ अत्यन्तै राम्रो नयाँ जस लागेको छ। अनि हाम्रो यसमा स्वास्थ्य अब मेन कुरा हाम्रो आजको आवश्यकता पनि हो, होइन सर?
हजुर।
अनि स्वास्थ्य बन्नका लागि चाहिँ हामी यो आमासा शिविर अत्यन्तै आवश्यकता छ भन्ने जुन खालको छ कुरा। अनि यो जुन आमासा सँगसँगै सातवटा जीवनका सातवटा स्तम्भ
फोन गर्दै हुनुहुन्थ्यो राजकुमार सरले।
पिलर पनि जोडिएको छ, होइन हजुर? सही खाना तथा पानी, सही लभिजम ब्रिदिङ तथा एक्सर्साइज, सही निन्द्रा, सही सरसफाइ, सही विचार, सही ध्यान अनि सही जीवनशैली भन्ने चाहिँ एकदमै हजुर गर्नुपर्ने एउटा कुरा छ।
यिनीहरूलाई अँगाल्नु पर्यो भन्ने।
अवश्य पनि यो कुराहरू हामी सबैलाई शिक्षा दिने नै छौँ। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
म मेरो तर्फबाट धन्यवाद।
मम्मी ल।